दुई तिहाईको कम्युनिस्ट सरकार आफ्नो 1.5 वर्षे यात्रामा छ। प्रधानमन्त्री केपी ओली स्वयं दोस्रो पटक सत्तारथमा सवार हुनुहुन्छ। मन्त्रीहरू अनुभवी छन्। 5 वर्षका लागि बलियो पनि छ सरकार। सामाजिक सञ्जालमा गाली गर्नु र सडकमा विरोध गर्नु बाहेक सरकारलाई कुनै हानि पुर्याउन नसक्ने कमजोर प्रतिपक्षी नेपाली कंग्रेस स्वयं आफ्नै पार्टीभित्रको विवादमा फँसिरहेको छ। बनाइएको छाया सरकारको छाया पनि देखिन्न। अर्थात् दुई तिहाईको सरकारले जनताले अपेक्षा गरे अनुसारका काम गर्नुपर्ने हो, तर सरकार विरुद्ध सडकमा थरीथरीका आन्दोलनहरू भइरहेका छन्।
हेर्नुहोस्, सरकारको सबभन्दा खराब कुरा अहिलेको मैले देखेको के भन्नुहुन्छ भने ऊ खुलापनमा विश्वास गर्दैन, ऊ पारदर्शितामा विश्वास गर्दैन। अहिलेको सरकारको सबभन्दा ठुलो त्रुटि मलाई लागेको चाहिँ यो हो।
सरकारद्वारा ल्याइएको नागरिकता विधेयक, मिडिया विधेयक, लोकसेवा आयोगले कर्मचारी भर्नाका लागि निकालेको विज्ञापन, गुठी विधेयक, यो सबै विधेयकलाई विरोधको सामना गर्नु पर्यो। त्यतिसम्म कि यातायात विभागले सार्वजनिक यातायातको भाडा समायोजन गरेको 5 घण्टा नबित्दै निर्णय नै फिर्ता लिनु पर्यो। सरकारद्वारा गरिएको अधिकांश निर्णय र विधेयकहरू विरोधमा पर्नु सकारात्मक संकेत नभएको नेताहरूको बुझाइ छ।
अहिले पनि अवस्था के छ भने यस्ता विषयहरूमा सरकार पछि हट्नै पर्छ। त्यसलाई फेरि जुङ्गाको लडाइँ बनाउनुहुन्न। फेरि समिति यो विधेयकहरूको हामी कहाँको पारित गर्ने विधि के हो भने अधिकांश विधेयकहरू समितिमा जब जान्छन्, सम्बन्धित समितिमा, त्यहाँ छलफल हुन्छ र त्यहाँ जुङ्गाको लडाइँ हुँदैन। त्यहाँ सरकारले स्वीकार गर्ने, संशोधनकर्ता मान्यले स्वीकार गर्ने, त्यहाँ एउटा अवस्था बन्छ। तर यो यस्ता विधेयकहरू हुन्छन् जो कि चर्चा परिचर्चामा आउने बित्तिकै सम्बन्धित जनमत रिएक्ट गर्न थाले, प्रतिक्रियामा आइसक्यो।
सरकारले आफ्नो यात्राका लागि यथेष्ट विज्ञ राखेको छ। उनीहरूसँग छलफल, परामर्श र गृह कार्यमा कमी भएको सत्ता पक्षकै नेताहरूको भनाइ छ। कुनै पनि निर्णय वा विधेयक तयार पार्दा विज्ञको सुझाव, सरोकारवालासँग छलफलमा सरकार चुकेको नेताहरू स्वीकार्छन्।
विधेयकको पार्टमा चाहिँ नि केही कमी कमजोरीहरू रहेका छन्। त्यो कमजोरी भनेको नियतमा, आशय र मनसायमा कमजोरी होइन कि विधेयक जस्तो जुन कानुन बनेर भोलि वर्षौँ लागू हुन्छ त्यस्तो चिजमा चाहिँ आवश्यक गृह कार्य नभएको, सम्बन्धित सरोकारवाला पक्षहरूसँग परामर्शमा कमी भएको।
दुई तिहाईको शक्तिशाली र क्षमतावान सरकारसँग जनताले धेरै नै आश राखेका थिए। जनतासँग प्रत्यक्ष जुटेको कुरा र संवेदनशील ऐन, कानून र विधेयक बनाउने समय सरकारवाला निकायहरूसँग व्यापक छलफल, विज्ञहरूसँग सल्लाह गर्नुपर्ने आवश्यकता रहेको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।